के छ त स्टुडेन्ट हाल खबर? म फेरि पनि आइसकेँ। अर्को one of the important question हो यो। 9 क्लासको चाहिँ वान अफ the important, प्रायः स्टुडेन्टलाई अलिक अप्ठ्यारो लाग्ने टाइपको क्वेसन हो यो। खासै त्यति अप्ठ्यारो छैन। अब यसलाई हामीले बिस्तारै सल्युसन गर्दै जानुपर्छ। यसको सार्नुभन्दा नि बुझ्दै जानु चाहिँ अलिक राम्रो हुन्छ। अब हामी बुझ्दै हेर्दै पनि जान्छौँ र क्वेसन चाहिँ हेरौँ, यस प्रकार छ। Sin A plus B plus C is equals to cos A cos B cos C bracket tan A plus tan B plus tan C minus tan A dot tan B dot tan C है। अब हामीले यसलाई एलएचएसबाट स्टार्ट गर्छौँ है त। Left hand side equals to sin A plus B plus C। अब हामीले यसलाई ब्रेकडाउन गर्दै गर्नुपर्छ, अदरवाइज यो मिल्दैन है। त्यसो हुनाले साइन ए प्लस बीलाई एक ठाउँमा लेखौँ, प्लस सीलाई अर्को ठाउँमा लेखौँ। अब हामीले के पढेको छ? साइन ए प्लस बीको formula sin A plus B dot sin A cos B plus cos A sin B। हामीहरूलाई यहाँ ए प्लस बीलाई के मान्यौँ भने ए मान्यौँ र सीलाई चाहिँ के मान्यौँ त? बी मान्यौँ। कुन कन्डिसनमा? साइन ए प्लस बीको फर्मुला युज गर्ने बेलामा हामीहरूले के मान्यौँ त? एलाई ए प्लस बी मान्यौँ र बीलाई सी मान्यौँ, अनि हामीले फर्मुला युज गरे हो है त। त्यति बुझ्नु पर्यो, डेन्सली केही बुझ्नु परेको छैन, जे होस् चिलमा आनन्दले बुझ्ने हो है त। अब फेरि साइन ए प्लस बीको के हो त formula? Sin A cos B plus cos A sin B bracket cos C plus cos A plus B को फर्मुला अब हामीले यहाँ खोल्छौँ। Cos A cos B minus sin A sin B bracket sin C है। यहाँसम्म बुझ्नुभयो होला, सायद बुझ्नुभयो जस्तो मलाई लाग्छ। अब cos C ले यो होललाई मल्टिप्लाई गर्ने र यहाँ sin C ले यो होललाई मल्टिप्लाई गर्ने है। sin A हामीले खासमा एबिसी गरेर अर्डरमा राख्नुपर्छ, नत्र हामी झुक्किन सक्छौँ है त। त्यसो गर्दा चाहिँ सहज हुन्छ, तर तपाईँले जता पनि राख्न चाहिँ सक्नुहुन्छ, तर झुक्किनु भएन, तर भरे भोलि गर्दाखेरि झुक्किनु भएन। तर अर्डरमै राख्दाखेरि चाहिँ हामीलाई यो अरू त्यसको मुनि प्रोसेस गर्न हामीलाई सजिलो भएर म चाहिँ अर्डरमै राख्छु है। Cos B dot cos C plus cos A sin B dot cos C plus अब यो sin C ले छ, sin C ले जुन छ अब यसलाई मल्टिप्लाई गर्ने, cos A cos B dot sin C। अब नअटेर म चाहिँ मुनि लेख्छु है त, म यहाँनिर लेख्छु, हेर्नु होला। नेगेटिभ साइन छ यहाँ, यहाँ नेगेटिभ साइन छ, यहाँ पनि negative. So sin A dot sin B dot sin C हो। अब स्टुडेन्टले यहाँसम्म त गर्छन्, यतिसम्म गर्छन्, अब यहाँपछि चाहिँ के गर्ने भनेर झुक्किन्छन् क्या। त्यसको लागि अब यता हेर्नु है त, एकचोटि म छुट्टै एउटा टपिक देखाउँछु। अब 1 by Sin theta dot cos theta छ भने हैन, into sin theta dot cos theta छ भने यसलाई हामीहरूले यसरी काट्न पाइयो हैन। पाएर एन्सर के आउँछ त? 1। अब यही 1 लाई यसरी पनि त लेख्न मिल्यो नि त हामीहरूले, किनभने यस्तै सल्भ गरेर त 1 आयो नि, हैन र? फेरि हेरौँ अर्को एक्जाम्पल। 1 मात्रै छ यहाँ, यो 1 मात्रै छ। अब हामीले यसलाई 1 बाई 4 1 2 3 4 हैन, इन्टु 1 2 3 4। अब यसलाई केही फरक पर्यो त छैन नि त, किनभने यो र यो काटिन्छ, एन्सर त कति आउने हो? 1 आउने हो नि त। अब न्युमिरेटर र डिनोमिनेटर हामीहरूले सेम बनाइदिउँ भने के हुन्छ त? काटिन्छ है। अनि भ्यालु कति आउँछ? 1 आउँछ। हो, त्यही अब त्यही कन्सेप्ट यहाँ लाग्छ। यहाँ हेर्नु है त, हामीलाई के चाहिएको छ, के प्रुभ गर भनेको छ? कस ए, कस बी र कस सी चाहिँ बाहिर निकाल भनेको छ। अब हामीहरूले त्यो काम गरौँ है। सुरुमा कस ए, कस बी र कस सी लाई बाहिर निकाल्यौँ। अब त्यस पछाडि sin A dot cos B dot cos C divided by cos A dot cos B dot cos C है। सम्झाएको कन्सेप्ट के गर्यो त यहाँ आएर लाग्यो है, हैन? म तपाईहरुलाई बुझाउँछु, फेरि पनि बुझाउँछु। Cos A dot sin B dot cos C divided by cos A dot cos B dot cos C है। हाम्रो अब यति छ, अर्को के बाँकी छ? Cos A cos B sin C। अब त्यसलाई हामी मुनि लेख्छौँ। यहाँ हेर्नु, cos A cos B dot sin C is divided by cos A cos B dot cos C minus sin A dot sin B dot sin C divided by cos A dot cos B dot cos C। अब यतिसम्म यो पार्टसम्म हामी पुग्यौँ है। अब तपाईलाई म यहाँबाट एक्सप्लेन गर्छु, यो प्रोसेसलाई नलिनु, यतिसम्म ठिक छ। यहाँदेखि म तपाईलाई बुझाउँछु अनि फेरि प्रोसेस कन्टिन्यू गर्छु है त। अब हेर्नु होला है त, हामीले के कन्सेप्ट लगाइयो भने त मानिलिउँ मैले यसलाई नै एउटा एक्जाम्पलको रूपमा लिएँ यति पार्टलाई। अब cos A cos B dot cos C into sin A dot cos B dot cos C is whole divided by cos A dot cos B dot cos C। अब यो लेख्दा ब्राकेटमा राखेर यो र यो लेख्दा यिनीहरूको भ्यालु त केही चेन्ज हुने भएन नि त, किनकि यो र योहरू त काटिन्छ, 100% काटिन्छ। अब माथिको त कन्स्टेन्ट भ्यालु रहने भयो नि त। यसो गर्न हामीहरूले पक्कै पनि पाउँछौँ होला, पाउँछौँ। यो गर्न हामीहरूले पक्कै पनि पाउँछौँ है, किनभने अहिलेकै कन्सेप्ट त लगाएको हो नि। 1 बाई 4000 1 2 3 इन्टु लाउँदा यो र यो काटिँदा कति आउने हाम्रो भ्यालु? 1। अब त्यही कन्डिसन यहाँ लगाएको हो, हेर्नु है त। Sin A dot cos B dot cos C छ हैन, यो त जस्ताको तस्तै हो नि त। अब न्युमिनेटर र डिनोमिनेटर सेम छ, काटिने छ भने यो भ्यालुलाई त केही फरक परेन नि त। यहाँ 4000 होस् कि यिनीहरू त काटिने हो नि त। एट the end यो भ्यालु त के हुन्छ त? कन्स्टेन्ट हुन्छ। सो हामीले यो माथिको प्रोसेसमा पनि हामीले त्यही गरेको छौँ। कस ए कस बी र कस सीलाई न्युमिनेटर र डिनोमिनेटरमा के गरिदिएको छौँ त? हामीले मल्टिप्लाई गरिदिएको छौँ है। त्यसो गर्दा न्युमिनेटर र डिनोमिनेटर काटिन्छ अनि आउने के हो त? साइन ए कस बी र कस सी नै हो, कन्स्टेन्ट भ्यालुहरू आउँछ है। अब यस पछाडि हेरौँ, what we have to prove that tan A plus tan B plus tan C minus tan A tan B र tan C। अब cos A cos B र cos C त आइसक्यो, tan A tan B र tan C चाहिँ कसरी निकाल्ने त भन्नुहुन्छ होला। अब त्यो पनि हेर्दै जाउँ यहाँ। एकछिन, हाम्रो के छ त? Cos A cos B dot cos C। अब sin A dot cos B dot cos C। मैले तपाईहरुलाई यो टपिक सम्झाउन सकिनँ भने तपाईले कमेन्ट डाउन गर्न सक्नुहुन्छ, अथवा यो cos A cos B cos C कसरी बाहिर आयो भनेर तपाईले कमेन्ट डाउन गर्न सक्नुहुन्छ हैन। त्यो पनि म एक्स्ट्रा भिडियो हाल्नेछु त्यसको लागि। अब यहाँ cos A cos B र cos C plus cos A dot sin B dot cos C, cos A dot cos B dot cos C। अघिकै क्वेसन रिपिटमा सारेको हो, त्यहाँ अलिकति ऊ भएर स्पेस नभएर मैले यतापट्टि सारेको छु। Cos A cos B dot sin C divided by cos A cos B र cos C minus sin A sin B र sin C divided by, एकछिन मेरो पेन सिद्धिएको छ, म अर्को पेन लिएर आउँछु। म पेन लिएर आइसकेको छु। Cos A cos B dot cos C है। अघिकै क्वेसन रिपिट गऱ्यौँ। अब is equals to A cos B dot cos C। अब यहाँ हेर्नु है त, cos B cos B common, cos C cos C common, so sin A by cos A tan A, अर्कोमा यहाँ cos C र cos C कट्यो, cos A र cos A कट्यो, sin B by cos B plus tan B, sorry यहाँ प्लस साइन दिन छुटाएछु मैले, plus cos A cos A काट्यो, cos B cos B काट्यो, sin C र cos C को कति आउँछ त हाम्रो भ्याल्यु tan C minus, अब sin A sin B sin C cos A cos B cos C। अब यहाँ के आउँछ त tan A dot tan B tan B dot tan C आउँछ।
अब हेर्नु त, हामीले के प्रुभ गर्नुपर्ने थियो? Cos A cos B cos C bracket tan A plus tan B plus tan C minus tan A tan B र tan C। हाम्रो के आयो त प्रुभिङमा? Cos A cos B र cos C bracket tan A plus tan B plus tan C minus tan A मा tan A dot tan B dot tan C। अब म तपाईँलाई यो टपिकमा फेरि एकचोटि एक्सप्लेन गर्नेछु है त। यो टपिक, मेनली यो टपिक है, कस ए कस बी र कस सी कसरी बाहिर आयो त भन्ने कुरा हो, होइन? अब यहाँ हेर्नु, cos A dot cos B dot cos C, यो भनेको हामीहरूले न्युमिरेटर र डिनोमिनेटरमा के गरेको हो त? हामीहरूले कमन लिएको हो। त्यति भनेर बुझ्दा हुन्छ। हामीहरूले कमन लिएको भन्दा पनि मल्टिप्लाई गरेको। के मल्टिप्लाई गरेको त? कस ए कस बी र कस सीलाई न्युमिरेटर र डिनोमिनेटरमा मल्टिप्लाई गरेको। हेर्नु है त, साइन ए कस बी र कस सीको न्युमिरेटर र डिनोमिनेटरमै कस ए कस बी र कस सीलाई मल्टिप्लाई गरेको हो। Cos A sine B cos सीको पनि त्यही गरेको, न्युमिरेटर र डिनोमिनेटरमा मल्टिप्लाई गरेको हो। केले त? कस ए कस बी र कस सीले। अनि न्युमिरेटर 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 सबैको न्युमिरेटर चाहिँ कमन लिएर हामीहरूले बाहिर राखिदिएको, त्यति मात्रै हो है त। हस्, thank you for watching. अनि केही क्वेसनमा, कुनै क्वेसनमा प्रब्लम आएमा you can comment down below. हस् त, thank you.